सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। दुधकोशीको सहायक खोला थामेमा शुक्रबार दिउँसो एक्कासी आएको बाढीले खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ नराम्ररी प्रभावित बनेको छ। स्थानीयका अनुसार केही दिनदेखि वर्षा त भइरहेको थियो, तर यति ठुलो बाढी आउने अवस्था थिएन। त्यसैले माथिल्लो भेगमा रहेको हिमताल फुटेको हुन सक्ने स्थानीयहरूको आशंका रहेको छ। हिम पहिरो हो कि हिमताल फुटेको यकिन भइसकेको छैन, प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले बताउनु भएको छ। यता स्थानीय थामे खोला दुधकोशीको सहायक खोलामा आएको बाढीले गाउँ डुबानमा परेको वडा अध्यक्ष पासाङ ग्वाल्जेन शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार थामे गाउँमा 45 घरधुरी रहेका छन्। थामे गाउँ पुग्न सोलुखुम्बु सदरमुकामबाट 4 दिन लाग्ने शेर्पाले जानकारी दिनुभएको छ। अहिलेसम्म मानवीय क्षतिबारे जानकारी आएको छैन, हामी बुझ्दैछौँ, उहाँले भन्नुभयो। सोलुखुम्बुको थामे गाउँमा आएको बाढीबाट सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै सोलुखुम्बुको जोर सल्लेरीदेखि तल दुधकोशीको तटीय क्षेत्रका बासिन्दाहरूलाई अर्को सूचना नआइन्जेलसम्मका लागि सतर्कताका साथ सुरक्षित स्थानमा जान अनुरोध गरेको हो। विज्ञप्तिमा भनिएको छ, सोलुखुम्बुको जोर सल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रमा हुनेहरूले अर्को सूचना नभएसम्म उच्च सतर्कताका साथ सुरक्षित स्थानमा रहनुहुन अनुरोध छ। त्यस्तै गृह मन्त्रालय विपद महाशाखा प्रमुख भीष्म कुमार भूषालले सोलुखुम्बु थामे क्षेत्रबाट बाढीले थामे गाउँमा ठूलो क्षति पुर्याएको हुन सक्ने भन्दै तल्लो तटीय क्षेत्रहरू कुइभिर, दियाले, पोखरे, भदौरे, रबुबाघाट, तलुवा मोली, बक्सा, जयरामघाटसम्म सतर्कता अपनाउन हुन अनुरोध गरेका छन्। त्यस्तै सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले दुधकोशी नदी आसपासका क्षेत्रहरू अति जोखिममा रहेको भन्दै दुधकोशी नदी किनारमा बसोबास गर्ने बासिन्दाहरूलाई सचेत र सुरक्षित स्थानमा जान अपिल गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नगेन्द्र बस्नेतले विज्ञप्ति जारी गर्दै भनेका छन्, थुलुङ गाउँपालिका स्थित दुधकोशी नदी आसपासका क्षेत्रहरूमा रहेका अति जो रहेको हुखिममा रहेको हुँदा दुधकोशी नदी किनारका क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सचेत रहन र सुरक्षित स्थानमा बस्नुहुन थुलुङ दुधकोशी गाउँपालिका हार्दिक अपिल गर्दछ। आज दिउँसो सोलुखुम्बुको दुधकोशीको सहायक खोला थामे खोलामा आएको बाढीले थामे गाउँमा क्षति पुर्याएको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले हिमताल फुटेर बाढी आएको आशंका गरेको छ।
घर कहाँ हो त्यो घर? ऊ। घर कहाँ हो त्यो घर? ऊ।